नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन जुन छ 2081, यही लेटेस्ट क्वेसन भनौँ न 2081 को यो सब्जेक्ट कोड छ नि 1041 D भनेको यो सेट डी को क्वेसन म तपाईहरुलाई यहाँ सल्भ गरेर देखाउनेवाला छु। एउटा क्वेसन यो च्याप्टर रहेको छ एकाउन्टिङ फर लेबर भन्ने जुन च्याप्टर छ नि त्यो च्याप्टरसँग रिलेटेड एउटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु। यो रहेको छ 18 को आई, 2 मार्क्समा आउने एकाउन्टिङ फर लेबर है, यसमा ज्यालासँग रिलेटेड हुन्छ। अब यो च्याप्टरको कुरा गर्दाखेरि एकाउन्टिङ फर लेबरमा हामीले दुई तरिकाले निकाल्न सक्छौँ। दुईटा सिस्टम छ, एउटा पिस रेट सिस्टम, अर्को रहेको छ टाइम रेट सिस्टम। यो पिस रेट सिस्टम र टाइम रेट सिस्टमबाट अब कसरी ज्याला निकाल्ने त्यो खालको क्वेसन आउँछ यो च्याप्टरबाट, ठिक छ। अब हेर्नुहोस् यो 18 को आईमा यहाँ क्वेसनमा के सोधेको छ, the following information are given relating to wages, ज्यालासँग related यहाँ इन्फर्मेसन दियो। वेज रेट पर युनिट भनेको ज्यालाको रेट, ज्यालाको दर के छ भन्दाखेरि पर युनिट भनेको एउटा युनिट, एउटा सामानको कति पर्यो भन्दाखेरि 120 रुपियाँ रे है। एउटा युनिट बनाउनुको लागि ज्याला कति रे 120 रुपियाँ। आउटपुट पर आवर भनेको एक घन्टामा कति आउटपुट उत्पादन गर्दो रहेछ, कति सामान बनाउँदो रहेछ भन्दाखेरि एक घन्टामा 4 युनिट। अनि टोटल वर्किङ आवर्स भनेको कति घन्टा काम गर्दो रहेछ त, अब महिनामा हो कि होइन हप्तामा हो कि त्यो चाहिँ भनेको छैन, तर जस्ट तपाईँलाई यहाँ भन्यो त्यो कामदारले टोटल वर्किङ आवर्स चाहिँ 400 आवर्स रहेछ भनेर यहाँ सिधै दियो कि 400 घन्टा काम गर्दो रहेछ भनेर बुझ्नुहोस् है, त्यति बुझ्ने। ल अब यो पछाडि यो त गिभन इन्फर्मेसन, गिभन क्वेसनमा दिएको इन्फर्मेसन यसलाई लेखौँला अहिले। अनि रिक्वायर्डमा के भनेको छ, टोटल वेजेस, टोटल ज्याला। ल अब यो ज्याला निकाल भनेर क्वेसनमा भनेको छ, तर कुन सिस्टम, पिस रेट सिस्टमबाट निकाल या टाइम रेट सिस्टमबाट निकाल भनेर क्वेसनमा भनेको छैन है। क्वेसनमा भनेन भने सजिलोको लागि के हुन्छ भन्दाखेरि उ यहाँ हेर्नुहोस् त, वेज रेट पर युनिट दिएको छ नि त। वेज रेट ज्याला केमा दिएको छ, युनिटमा दिएको छ। त्यही भएर पर युनिटमा दियो भने तपाईँ पिस रेट सिस्टम फलो गर्नुहोस् के खास है। तर हामीले दुवै तरिकाले गर्न मिल्छ। क्वेसनमा यहाँ पिस रेटबाट हो कि टाइम रेटबाट हो क्वेसनमा भनेन भने जुन सिस्टमबाट गऱ्यो भने पनि मिल्छ, आन्सर एउटै आउँछ। तर क्वेसनमा पिस रेटबाट गऱ्यो भने पिस रेटबाटै गर्नुपर्छ, टाइम रेटबाट गर्नुहोस् क्वेसनमा भन्यो भने टाइम रेटबाटै गर्नुपर्छ। अब यो क्वेसनमा चाहिँ जुनबाट गर्न नि मिल्छ। अब म यो क्वेसनमा चाहिँ तपाईँलाई सजिलोको लागि म दुइटै मेथडबाट, दुइटै सिस्टमबाट क्वेसन सल्भ गरेर देखाइदिन्छु। तपाईँलाई कुन चाहिँ सही लाग्छ त्यही फलो गर्नुहोस् है त। ल अब यहाँ गरौँ क्वेसन 18 को आई। पहिला यो गिभन इन्फर्मेसन छ नि, यो दिएको इन्फर्मेसनलाई अब यहाँ सार्ने काम गरौँ। दिएको इन्फर्मेसन यहाँ के के छ, म 18 I given भनेर लेख्छु। यहाँ गिभन क्वेसनमा के के दिएको छ भन्दाखेरि एउटा दिएको छ हेर्नुहोस् वेज रेट पर युनिट, यो लेखिदिउँ न। ल वेज रेट पर युनिट भनेर दिएको छ, equals to wage rate per unit दिएको छ तपाईँको क्वेसनमा रुपिज 120, ठिक छ। अनि आउटपुट, ल आउटपुट पर आवर भनेर दिएको छ। ल आउटपुट पर आवर भनेको एक घन्टामा कति आउटपुट निकाल्यो, कतिवटा युनिट उत्पादन गर्यो भन्दाखेरि 4 युनिट उत्पादन गरेछ, 4वटा सामान बनाएछ, 4 युनिट्स। अनि त्यसपछि यहाँ तपाईँलाई क्वेसनमा दिएको छ टोटल वर्किङ आवर्स 400 घन्टा होइन, टोटल वर्किङ आवर्स 400 आवर्स भनेर लेखौँ। यो पनि म लेख्छु यहाँ total working hours भनेर दिएको छ यहाँ तपाईँलाई 400 आवर्स, ल 400 घन्टा भनेर यहाँ दिएछ। ल यो कुरा याद गर्नुहोस्। ल अब यो पछाडि तपाईँले के गर्ने भन्यो भने है, अब यहाँ तपाईँलाई क्वेसनमा हेर्नुहोस् त रिक्वायर्डमा के सोधेको छ, टोटल वेजेस। ल टोटल वेजेस त हामीसँग छैन। ल मैले यहाँ लेखेँ total wages equals to what, equals to what. अब क्वेसन हेर्नु परेन, सबै इन्फर्मेसन यहीँ छ, ठिक छ। अब मैले अघि तपाईँलाई भने यो क्वेसनमा यसरी वेज रेट पर युनिट दियो भने तपाईँ पिस रेट सिस्टम नै फलो गर्नुहोस्, सजिलो हुन्छ, ठिक छ। पिस रेट सिस्टम नै फलो गर्नुहोस्। तर म यो क्वेसनमा पिस रेट सिस्टम अनि अर्को टाइम रेट सिस्टम दुवैबाट यहाँ क्यालकुलेसन गरेर देखाइदिन्छु, तर फलो चाहिँ पिस रेट सिस्टमै गर्नु होला है त। म दुइटैबाट सिकाइदिन्छु यहाँ। ल अब हेर्नुहोस् यहाँ कसरी गर्ने भन्यो भने अब म पिस रेट सिस्टमबाट सुरु गर्छु सबभन्दा पहिला सजिलोवाला, भने मतलब अलिकति सजिलो हुन्छ। ल अन्डर पिस रेट सिस्टम यो वेज रेट पर आवर भन्यो भने टाइम रेट सिस्टमबाटै गर्नु होला। अनि under piece rate system, sorry per unit भनेर क्वेसनमा दियो भने चाहिँ अन्डर पिस रेट सिस्टमै गर्नु होला। मैले लेखेँ अन्डर पिस रेट सिस्टम, पिसको आधारमा, आउटपुटको आधारमा यो लेखेँ मैले। अब यहाँ लेखेँ मैले टोटल वेजेस इक्वल्स टु, ल टोटल वेजेस, टोटल ज्याला इक्वल्स टु, अब लेख्ने यहाँ total wages piece rate system अनुसारले टोटल ज्यालाको फर्मुला के हो भन्यो भने टोटल हैन units produced into wage rate per unit, wage rate per unit. यो भनेको एउटा युनिटको ज्याला कति, एक युनिट उत्पादन गर्दाखेरिको ज्याला कति, क्वेसनमै दिएको छ 120 हैन त। अनि यहाँ टोटल युनिट्स प्रोड्युस लेखे नै हुन्छ, टोटल आउटपुट लेख्नु भए पनि हुन्छ, total output produce, total production unit जे लेखे पनि हुन्छ, एउटै हो। ल टोटल युनिट्स प्रोड्युस क्वेसनमा छ त, हेर्नुहोस् त, छैन नि। तर वेज रेट पर युनिट दिएको छ, पख्नुहोस् है त। वेज रेट पर युनिट दियो इन्टु यो वेज रेट पर युनिट कति छ 120, यो 120 यहाँ लेख्ने। अब टोटल युनिट्स प्रोड्युस कतिवटा सामान उत्पादन गरेको छ क्वेसनमा दिएको छैन है। यहाँ जस्ट के भनेको छ आउटपुट पर आवर, एक घन्टामा कति युनिट उत्पादन गर्दछ 4 युनिट। अनि टोटल वर्किङ आवर्स भनेको एक घन्टामा टोटल कति घन्टा काम गरेछ भन्दाखेरि 400 घन्टा काम गरेछ है। तपाईँले डाइरेक्टली 4 इन्टु 400 गर्न मिल्यो क्या, नभए म यहाँ तपाईँलाई वर्किङ नोट देखाइदिन्छु, केही फरक पर्दैन, वर्किङ नोट नबनाए पनि हुन्छ। म यहाँ मुनिपट्टि वर्किङ नोट तपाईँलाई देखाइदिन्छु है त। वर्किङ नोट जहिले पनि वर्किङ नोट के को आधारमा बनाउनुहोस्, स्पेसल्ली एक्जाममा भन्दाखेरि या घरमा प्र्याक्टिस गर्दाखेरि भन्दा तपाईँले यो वेज रेट पर युनिट भनेर जुन यो 120 छ नि, यो 120 त यहाँ लेख्यो, इन्टु 120 लेख्नुभयो। हाम्रो एक्स्ट्रा कुन हो इन्फर्मेसन, आउटपुट पर आवर अनि टोटल वर्किङ आवर्स, यो दुईटाको हेल्पले यो टोटल युनिट्स प्रोड्युस निकाल्ने हो कि खास। ल output per hour, per hour भनेको के 1 आवरमा, एक घन्टामा। मैले सजिलो बनाउनलाई यहाँ बुझाउनुको लागि लेखेको है वर्किङ नोट, खास चाहिँदैन, डाइरेक्टली मल्टिप्लाई गर्न मिल्छ। 1 आवरमा कति युनिट उत्पादन गर्दछ, 4 युनिट, सिम्पल छ यो झन्। अनि टोटल वर्किङ आवर्स, टोटलमा कति घन्टा काम गर्दो रहेछ त 400 घन्टा। त्यही भएर यहाँ 1 आवरको मुनिपट्टि लेख्ने 400 घन्टा, 400 our equals to, अब एक घन्टामा 4 युनिट उत्पादन गर्छ भने 400 घन्टामा कति उत्पादन गर्छ, बढी उत्पादन गर्छ नि त, थोरै त होइन। थोरै उत्पादन गर्ने भयो भने डिभाइड गर्ने, तर यहाँ एक घन्टामा 4 युनिट उत्पादन गर्छ भने त 400 घन्टामा त धेरैवटा सामान उत्पादन गर्छ नि, त्यही भएर मल्टिप्लाई गर्ने। यो 4 लेख्ने इन्टु यो 400 लेख्ने, 4 इन्टु 400 कति भयो भन्यो भने 4 4 जा 16, 1600 युनिट्स, ठिक छ। अब यही 1600 युनिट्स उत्पादन हुने रहेछ। यहाँ टोटल युनिट प्रोड्युसमा लेख्ने यही 1600। नभए अघि मैले भनेको थिएँ नि यहाँ मल्टिप्लाई डाइरेक्टली गर्न मिल्छ भनेर, यहाँ सिधै तपाईँले ब्राकेटमा 4 इन्टु 400 गर्नुभए पनि हुन्छ, तर तपाईँलाई यसो होइन आइडियाको लागि यसो सिकाइदिएको तपाईँहरूलाई, बुझ्नुभयो कि भएन? ल वर्किङ नोट यसरी बनाउने, ठिक छ। अब सिधै यहाँ 1600 इन्टु 120 गर्नुहोस्। ल 1600 इन्टु 1600 इन्टु 120, 120 यो हुन्छ 1,92,000, 1,92,000। यहाँ लेख्ने 1,92,000। यो टोटल वेजेस ज्याला भनेको जहिले पनि केमा हुनुपर्छ, रुपिजमा, त्यही भएर रुपिज 1,92,000 भनेर लेख्नु पर्यो, ठिक छ। ल यही हो तपाईँको फुल क्यालकुलेसन, यति नै हो खास। ल यही नै गर्नुहोस् यो क्वेसनमा, यही सिस्टम पिस रेट सिस्टम। यो ज्याला पर युनिटमा दिने बित्तिकै पिस रेट सिस्टम, यो ज्याला तपाईँलाई के अरे पर आवर दिने बित्तिकै अन्डर टाइम रेट सिस्टमबाटै गर्नुहोस्। तर मैले अघि के भनेको, म तपाईँलाई यही same question piece rate system त भइहाल्यो, म टाइम रेट सिस्टमबाट पनि गरेर देखाइदिन्छु। त्यही भएर मैले यहाँ लेखेँ, पख्नुहोस् है, यहाँ अर भनेर लेख्छु है त। अर भनेको तपाईँले यो पनि फलो गर्न सक्नुहुन्छ, तर सजिलो चाहिँ अहिले यो क्वेसन अनुसारले सुइटेबल सजिलो चाहिँ माथिको है पिस रेट सिस्टम। अब म यहाँ तपाईँलाई अर्को एक्स्ट्रा सिकाउनलाई त्यो हो अरमा, यसरी पनि गर्दा हुन्छ। अन्डर मैले लेखेँ time rate system, under time rate system, हेर्नु है सेम आन्सर निकालेर देखाइदिन्छु, 1,92,000 नै आउँछ अन्डर टाइम रेट सिस्टम। तपाईँलाई जाँचमा टाइम रेट सिस्टम पनि आउन सक्छ, पिस रेट सिस्टम पनि आउन सक्छ नि त, त्यही भएर यो दुइटै सिकाइदिनु लाग्यो तपाईँहरूलाई सजिलो होस् भनेर, कन्फिडेन्ट बढोस् न तपाईँलाई होइन।
ल, अन्डर टाइम रेट सिस्टममा अब तपाईँले फर्मुला लेख्ने टोटल वेजेस इक्वल्स टु, हैन, अब यहाँको जस्तो है, टोटल वेजेस इक्वल्स टु यहाँ चाहिँ लेख्ने टोटल युनिट्स प्रोड्युस्ड माथि पिस रेटमा चाहिँ, यहाँ चाहिँ तपाईँले टोटल वेजेस इक्वल्स टु के लेख्ने भन्दाखेरि टोटल आवर्स वर्क लेखे नि भयो, वर्किङ आवर्स लेखे नि भयो है। टोटल आवर्स वर्क या working hours, total hours worked into wage rate ज्याला पर, अब आवर्स वर्क भनेपछि यहाँ लेख्ने पर आवर, यहाँ माथि चाहिँ टोटल युनिट्स प्रोड्युस छ र इन्टु वेज रेट पर के छ युनिट, यहाँ चाहिँ वेज रेट पर युनिटको आधारमा, तर यहाँ चाहिँ वेज रेट पर आवरको आधारमा, बुझ्नुभयो। अब इक्वल्स टु लेख्ने। अब हामीसँग क्वेसनमा के छ हेर्नुहोस् न, हैन, यहाँ क्वेसनमा दिएको छ, अब क्वेसन घरिघरि हेर्नै पर्दैन, गिभन हेर्नु भए पुगिहाल्यो। ल हेर्नुहोस् त, हामीसँग क्वेसनमा के छ, टोटल वर्किङ आवर्स छ नि 400 आवर्स, 400 घन्टा काम गरेछ। ल टोटल वर्किङ आवर्स भन्नु र टोटल आवर्स वर्क भन्नु एउटै त हो नि। ल लेखौँ यो 400 घन्टा यहाँ 400, 400 इन्टु, ठिक छ। अब वेज रेट यहाँ के छ पर आवर, तर माथि क्वेसनमा के छ वेज रेट पर युनिट। यो 120 तपाईँले यहाँ लेख्नुभयो भने त गलत भयो नि त, यो पर आवरको हो, माथिको कति हो पर युनिटको। अब मैले अघि भनेको थिएँ नि, हामीले जुन इन्फर्मेसन लेख्छौँ नि यहाँ, जस्तै टोटल आवर्स वर्क भनेर लेख्यौँ नि, यो 400 लेखेपछि, यो 400 लेखेपछि हामीसँग एक्स्ट्रा इन्फर्मेसन कुन हो, एक्स्ट्रा बचेको इन्फर्मेसन एउटा माथिको वेज रेट पर युनिट र अर्को यो आउटपुट पर आवर, यो दुईटाको हेल्पले वर्किङ नोट गर्ने के, एक्स्ट्रा जुन हुन्छ त्यसको हेल्पले वर्किङ नोट गर्ने हिसाब मिल्छ है। ल यो दुईटाको हेल्पले म वर्किङ नोट गर्छु, अलिकति लाइन छोडेर वर्किङ नोट लेखेँ मैले यहाँ, वर्किङ नोट। ल वर्किङ नोटमा के गर्ने भन्यो भने यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ wage rate per unit, wage rate per unit, per unit भनेको एउटा युनिटको वेज ज्याला कति, पर युनिट भनेको त एक युनिटको हो नि त, त्यही भएर एक युनिटको ज्याला कति 120। म यो लेखेँ है त, एक युनिटको, वान युनिटको, पर युनिट भनेको वान युनिट हो, वान युनिटको ज्याला कति रुपिज 120, यो लेखेँ मैले। त्यसपछि अर्को के दिएको छ भन्दाखेरि output per hour equals to 4 units भनेको छ है। आउटपुट पर आवर, एक घन्टाको आउटपुट कति रहेछ 4 युनिट्स है। अब मैले यो साइडमा युनिट लेखेको छु नि त, त्यही भएर म यही साइडमा युनिटै लेख्न प्रयास गर्छु है त। जस्तै यहाँ हेर्नुहोस् त, 1 आवरको 4 युनिट्स भनेको छ नि त, पर आवर भनेको 1 आवर, 1 आवरमा कति उत्पादन 4 युनिट्स, त्यही भएर म अहिले 4 units equals to 1 hour लेख्छु है त। 4 units equals to 1 hour, 1 hour यानि कि per hour, 1 hour equals to 4 units भन्नु र 4 units equals to 1 hour भन्नु एउटै त हो नि। खालि मैले लेफ्ट साइडमा युनिट युनिट लेख्न लागेँ, यता युनिट छ यहाँ नि युनिट लेख्न खोजेको। ल 4 युनिट्समा 1 आवर, यही कुरा छ। हेर्नुहोस् एक्स्ट्रा इन्फर्मेसन एउटा यो एउटा यो दुइटै लेखेँ मैले यहाँ वर्किङ नोटमा। अब यसकै सहायताले निकाल्ने। अब हेर्नुहोस् के गर्ने, 4 युनिट्स 1 आवर भनेपछि अब एक युनिट 4 युनिट उत्पादन गर्न 1 घन्टा लाग्छ भने एक युनिट उत्पादन गर्न कति घन्टा लाग्छ भन्यो भने थोरै लाग्छ कि धेरै लाग्छ ल भन्नुहोस् त। 4 युनिट उत्पादन गर्न 1 घन्टा लाग्छ भने एक युनिट उत्पादन गर्नको त थोरै समय लाग्छ नि। थोरै समय लाग्छ भन्ने बित्तिकै, थोरै लाग्छ भन्ने बित्तिकै तपाईँले गर्ने डिभाइड, धेरै समय लाग्छ भने भए इन्टु 4 गर्नु पर्थ्यो, तर यहाँ एक युनिट उत्पादन गर्न आफै विचार गर्नुहोस् त समय त थोरै लाग्छ। 4 युनिट उत्पादन गर्न 1 घन्टा लाग्छ भने एक युनिट उत्पादन गर्न त 1 घन्टाभन्दा थोरै समय लाग्छ नि त, त्यही भएर 1 डिभाइड बाई 4 our गरेको, ठिक छ, बुझ्नुभयो। ल अब यहाँ पनि 1 युनिट छ, हेर्नुहोस् यहाँ नि 1 युनिट छ, यहाँ पनि माथि अघि नै यो ज्याला लेखेकोमा नि 1 युनिट छ। हेर्नुहोस् यो 1 युनिट र यो 1 युनिट कमन मान्ने, कमन है, यो 1 युनिट र यो 1 युनिट कमन मानेर क्यान्सल गर्ने यसलाई। अब बच्यो के 1 बाई 4 our, यहाँ 1 बाई 4 our अनि इक्वल्स टु यो जुन छ 120 बचेको हो नि त, यो 120, यो 120 लेख्ने है। याद गर्नुहोस् है, 1 युनिट र 1 युनिटलाई कमन मानेर हामीले क्यान्सल गर्ने, अनि यो 1 बाई 4 our या यो 120 जे गरे नि हुन्छ, साइड चेन्ज गर्ने के। 1 बाई 4 our मैले लेफ्टपट्टि लेखेँ, 120 मैले लेखेँ राइटतिर, बचेकोलाई यसरी राख्ने। अब 1 बाई 4 our equals to 120 भनेको अब तपाईँलाई थाहा छै छ, म्याथमेटिक्स अलिकति आउनु पऱ्यो नि। अब यहाँ 1 आवर लेख्ने, इक्वल्स टु, हामीलाई त 1 our per hour चाहियो नि त, 1 आवर लेख्ने, इक्वल्स टु लेख्ने। अनि यो 120मा यो 4 जुन छ नि डिभाइड बाई 4 हो नि त, यो भनेको यो 4 यता राइट साइडमा जाँदाखेरि के हुन्छ? मल्टिप्लाई भएर जान्छ। त्यो तपाईँलाई थाहा छैन म्याथमेटिक्समा, होइन? यो 4 यता राइट साइडमा जान्छ, त्यही भएर 120 जुन छ 120 इन्टु 4, अब equals to 1 hour equals to कति हुनुभयो? 12 4 जा 48, 480, होइन त? यो के रुपिजमा, यो त रुपिज हो नि त, रुपिज 120मा अब इन्टु 4 गरेर 480 आयो। भनेपछि एक घन्टाको कति रुपियाँ रहेछ? 480। यो के ज्याला। 1 आवर भनेको के? Per hour. अब पर आवरको ज्याला कति रहेछ? 480। त्यही भएर यो वेज रेट पर आवरमा यही 480 रुपियाँ तपाईँले लेख्नु पर्यो, इन्टु 480। अब इक्वल्स लेख्ने, अब मल्टिप्लाई गर्नुहोस् तपाईँहरू पनि। ल म त यहाँ गरिहाल्छु। 400 वर्किङ आवर्स भइहाल्यो, इन्टु तपाईँको अहिले भर्खर निस्केको वेज रेट पर युनिट कति? 480। यो आयो 1,92,000। कति आयो? रुपिज 1,92,000। रुपिज लेख्नुपर्छ है, टोटल वेजेस ज्याला भने चाहिँ रुपिजमा लेख्नुपर्छ। ल हेर्नुहोस्, यहाँ नि 1,92,000, यहाँ नि 1,92,000 आयो। तर अहिले यो क्वेसनमा चाहिँ तपाईँलाई यसरी क्वेसनमा आयो भने चाहिँ यो मेथड फलो गर्ने हो है, खास सजिलो हुन्छ यो तलको भन्दा। तर आन्सर एउटै आउँछ है जसरी गरे पनि। तर तपाईँलाई किन यो दुइटै सिकाइदिएको भन्दाखेरि यहाँ अर लेखेको छु है, हेर्नुहोस् कि योबाट गर्ने कि योबाट गर्ने। तर सजिलो कुन हुन्छ भन्दाखेरि बेटर यो सबभन्दा सजिलो र समय कम लाग्ने, दिमाग कम खर्च गर्नुपर्ने। तर अहिले मैले दुइटै तरिकाले सिकाइदिएँ, कारण एक्जाममा तपाईँको जुन नै आउन सक्छ नि, पिस रेटबाट नै आउन सक्छ, टाइम रेटबाट नै आउन सक्छ। कसरी थाहा हुन्छ भने वेज रेट पर युनिट भयो भने पिस रेटबाट गर्नुहोस्, वेज रेट पर आवर क्वेसनमा दियो भने टाइम रेट गर्नुहोस्। त्यही भएर यो दुइटै सोल्युसन गरेर देखाएको। ओके, ल आजको यो भिडियो कस्तो लाग्यो होला, यो एकाउन्टिङ फर लेबरको सोल्युसन प्लिज लाइक गर्न, कमेन्ट गर्न र च्यानललाई सेयर गर्न नबिर्स्नु होला, भिडियोहरूलाई पनि सेयर गर्न नबिर्स्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो ल्याउँछु। आजको लागि यति नै, बाई बाई एभ्रिवान।